नमस्ते मित्रहरू, म तपाईँको मित्र गुराँस वन। 2026 साल, इङ्ग्लिस साल अनुसार 2026 सालमा तपाईँ हामी दौडिरहेका छौँ। आजभन्दा 500 वर्ष अगाडि, 1000 वर्ष अगाडि, 1500 वर्ष अगाडि ठुला ठुला भविष्यवक्ताहरू लाइक नास्ट्रेदमस, यस्ता यस्ता भविष्यवक्ताहरूले 2026 साललाई सबैभन्दा चुनौतीपूर्ण सालको रूपमा धेरै अगाडि आफ्नो भविष्यवाणी दिएर जानुभएको छ। 2026 साल मानव इतिहासको लागि सबैभन्दा चुनौतीपूर्ण साल हुनेछ र रूपान्तरणको साल पनि हुनेछ भनेर उहाँहरूले आफ्नो भविष्यवाणीमा हामीलाई बताएर जानुभएको छ। हामी कति अध्ययन गर्छौँ, कति रिसर्च गर्छौँ भन्ने कुरा हाम्रो कुरा हो, तर थाहा भएको कुरा सेयर गर्दा राम्रो हुन्छ। यो त्यही साल हो जुन सालमा प्रकृतिले आफ्नो सीमा नाघ्ने छिन्। पानी, बाढी, स्नो, हिउँ, जसरी अहिले हामी अमेरिका र रसियामा हिउँको प्रभाव देखिरहेका छौँ, जसरी हामीले हाम्रै राष्ट्रमा जल प्रवाह देख्यौँ, जसरी हामीले भूकम्प, पहिरो गएर गाउँहरूमा महाप्रलय आइरहेको देखिरहेका छौँ। यो साललाई मानव इतिहासकै सबैभन्दा चुनौतीपूर्ण सालको रूपमा पनि किन लिएको छ भने यदि गलत मानिसको निर्णय, केवल गलत मानिसको निर्णय चल्यो भने विश्वमा आणविक युद्ध हुनेछ। आणविक युद्ध भयो भने विश्व रहने छैन, पृथ्वी रहने छैन। यस्तो खालको भविष्यवाणीहरू धेरै अगाडि भविष्यवक्ताहरूले बोल्नुभएको छ र सरसर्ती विश्वलाई हेर्ने हो भने त्यस्तो देखिन्छ पनि। इरानमा 2 दिनभित्र 12,000 मान्छेको घाँटी काटिनु, अमेरिकामा डोनाल्ड ट्रम्पले सही प्रजातान्त्रिक नीतिलाई आत्मसात नगर्नु, शक्तिको युद्ध, शक्ति राष्ट्रहरूको युद्धमा साना साना गरिब बनेका राष्ट्रहरू, विकासशील राष्ट्रहरू, विकासोन्मुख राष्ट्रहरूमा गेम खेल्नु। फेसबुक अमेरिकाकै हो। अहिले हाम्रो जस्तो विकासशील राष्ट्र, हाम्रो जस्तो विकासोन्मुख राष्ट्रको पब्लिकहरू सम्पूर्ण रूपमा फेसबुकको एडहरूबाट, फेसबुकको एड देखिने गरेर पनि गर्नु मिल्छ, नदेखिने गरेर पनि गर्नु मिल्छ र हामी मेनिपुलेट भइरहेका छौँ फेसबुकको एड हेरेर। फेसबुकमा विभिन्न प्रकारको ग्रुपहरू एकजुट भएर हाम्रो टाउको किनिरहनु भएको छ, हामी त्यसरी नै बिक्री भइरहेका छौँ। यो त्यही साल हो जति बेला एआईको मिसयुज हुनेछ, इन्टरनेटको मिसयुज हुनेछ, टेक्नोलोजीको दुरुपयोग हुनेछ र मान्छे एक अर्कासँग लड्नको लागि प्रेरित गराइनेछ भनेर आजभन्दा 1000 वर्ष अगाडि, आजभन्दा 500 वर्ष अगाडि, आजभन्दा 15 वर्ष अगाडि भविष्यवक्ताहरूले आफ्नो भविष्यवाणी दिएर जानुभएको छ। यो समय, यो।